राज्यले यस्तो संवेदनशील कुरामा आयोग बनाइरहँदा विवादरहित मान्छे ल्याउनु पर्यो कि। त्यसैले सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा हुन पर्यो, राम्रो छानबिन हुन पर्यो, जलाउनेलाई पनि कारवाही हुन पर्यो, मार्नेलाई पनि कारवाही हुन पर्यो, पीडितहरूले न्याय पाउन पर्यो, राहत पाउन पर्यो। हेर्नुहोस् त कति सम्पत्ति ध्वस्त भयो। 18-19 अर्ब नेपाल जस्तो मुलुकको सम्पत्ति, ती संरचना कहिले बनाउन सकिन्छ? आज चाहिँदो रहेछ त संसद हिजो किन जलाइदियो? आज कस्तो गरिबी तालले बसिरहेछ त? यो बुझ्नु पर्दैन। राज्यको निम्ति लक्षित गरेर गरे रहेछ, राज्य प्राप्तिको निम्ति लक्षित गरेर गरे रहेछ त अनि त्यो जोगाउनु पर्दैन भने कि। केपी शर्मा ओली आज पनि नेकपा एमालेको अध्यक्ष नै हो। बीचमा एउटा परिस्थिति निर्माण भयो, त्यो परिस्थितिमा उहाँले उपाध्यक्ष रामबहादुर बादललाई कार्यभाग दिएको हो। उहाँमा भएको निहित अधिकार प्रत्यायोजन गरे हो। उहाँले होइन म ठिक भएँ, म काम गर्न सक्छु भन्ने बित्तिकै त उहाँको त बादलजीको कार्यभाग त गइहाल्छ। उहाँ गएर कुर्चीमा बस्ने बित्तिकै स्वतः जान्छ, तँलाई खारेज गरेँ भन्नै पर्दैन कि। उहाँ कुर्चीमा बसेर काम गर्न थालेपछि स्वतः जाने कुरा हो। त्यसैले यो कार्यभाग अस्थायी कुरा हो। सम्बन्धित व्यक्तिले जोसँग अधिकार थियो त्यो अधिकार भएको व्यक्तिले प्रत्यायोजन गरे, कुनै कमिटीले दिएको कुरा पनि होइन। त्यसैले अहिलेको अध्यक्ष केपी ओली नै हो। उहाँ अब म काममा फर्केँ, म सकुशल भएँ, अहिले स्वास्थ्य राम्रो छैन, सम्भवतः कति सोमबार अपरेसन छ होला उहाँको, त्यो समय सकिएर म अब ठिक भएँ है, काम गर्छु है भनेर आउँदा त उहाँले काम गर्नुहुन्छ।